हाम्रो आजको अतिथि नाट्यकर्मी हुनुहुन्छ। यस्ता नाट्यकर्मी जसले आफूलाई नेपालमा मात्र होइन नेपाल बाहिर पनि चिनाइसक्नु भएको छ, स्थापित गरिसक्नु भएको छ र उहाँको समग्र नाटकको यो यात्रा हेर्ने हो भने 1.5 दशक लगभग भइसकेको छ। यस क्रममा विभिन्न नाट्य क्षेत्रका पनि विभिन्न आयाममा उहाँको संलग्नता, उहाँको सक्रियता रहिआएको छ। चाहे त्यो लेखनको काम होस्, चाहे त्यो निर्देशनको काम होस्, चाहे त्यो प्रशिक्षणको काम होस्, त्यति मात्र नभएर नाट्य क्षेत्रभित्र पनि विभिन्न किसिमका नयाँ नयाँ कन्सेप्टहरू ल्याउने, नयाँ नयाँ कार्ययोजनाहरू लिएर आउने, बालबालिकाहरूलाई कसरी नाट्य क्षेत्रमा ल्याउन सकिन्छ जस्ता थुप्रै कुराहरू छन्। तर आजको कुराकानी विभिन्न कुराहरूमध्ये पनि विशेष गरेर एउटा पर्टिकुलर विषय केन्द्रित रहनेछ। एउटा नयाँ नाटक जुन उहाँले फेरि तयार गर्दै हुनुहुन्छ त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। अब विस्तृत कुराकानी उहाँसँग सिधै गरौँ। हाम्रो आजको अतिथि हुनुहुन्छ टङ्क चौलागाई, उहाँलाई स्वागत गरौँ र त्यसपछि थप कुराकानी उहाँसँगै हामीले गर्नेछौँ, उहाँबाटै सुन्नेछौँ। टङ्कजी नमस्ते, गुड मर्निङ, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
पहिले त अब तपाईँको समय एकदमै व्यस्त थियो होला, मलाई त्यो चाहिँ अन्दाजा छ, किनकि एउटा नयाँ नाटकको तयारीमा तपाईँको सारा टिम नै छ, कति धेरै काम होलान्, रिहर्सलको कुरा, थुप्रै तयारीको कुरा, तर यो सबैको बिचमा हामीलाई समय दिनुभएको छ, त्यसको लागि हामी आभारी छौँ।
हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि म आभारी छु। किनभने यो पनि हाम्रो काम नै हो भनेको तयारीकै सिलसिलामा प्रमोसनमा पनि जानुपर्ने हुन्छ, किनभने यो नाटकले अलिक धेरै दर्शकहरूलाई अपिल गर्दछ भन्ने हाम्रो अपेक्षा हो। त्यही कारण यहाँहरूले स्थान दिनुभयो, खुसी लागेको छ।
हजुर, युगको साँचो होइन त?
हजुर।
सुरुमा यो के हो युगको साँचो, कस्तो खालको नाटक लिएर आउँदै हुनुहुन्छ? अलिकति फरक कन्सेप्टको नाटक हो भनेर अहिले बजारमा यसको चर्चा छ। के हो फरक कन्सेप्ट भनेको, किन यसलाई चलिआएको नाटकभन्दा फरक भनिरहनु भएको छ? सुरुमा यो नाटककै बारेमा केही थाहा पाउन।
हजुर, जस्तो कि अहिले भर्खरै दुईटा नाटकहरू, हिजोदेखि दुईटा मञ्चन भएका दुईटा नाटकहरू सकिए मञ्चन भएर, र एउटा नाटक मञ्चन भइरहेकै छ। भनेको यो समयमा तिनवटा नाटक, तिनवटा थिएटरमा तिनवटा नाटकहरू मञ्चन भइरहेका छन् र त्योभन्दा अगाडिदेखि नै तिन चारवटा नाटकहरू तिन चारवटा थिएटरमा रेगुलरली मञ्चन भइराखेका छन्। यो चाहिँ कोभिड पछिको राम्रो सिनारियो हो। नाटक मञ्चनमा उत्साह छ, दर्शकहरूको पनि उत्साह छ। यो 2018देखि एउटा नाटक हामीले अनुवाद गरेका थियौँ। यो युगको साँचो चाहिँ चार्ली एन्ड the chocolate फ्याक्ट्रीको नेपाली हो, नेपाली अनुवाद भनौँ न। यदि भन्दाखेरि अब हजुरहरूले अनुमान गरिसक्नुभयो। त्यही रूपमा दिने कि कुन रूपमा दिने, हाम्रो दर्शकहरूलाई के चाहिँ दिने भनेर हामी 2018देखि अहिलेसम्म यो 5-6 वर्षको समय चाहिँ अध्ययन अनुसन्धानमै लाग्यौँ। भनेको के दिने त हामीले दर्शकलाई?
हजुर
विभिन्न भनौँ न नकारात्मक कुराहरू फैलिराखेका छन्। वार्षिक 8 लाख मान्छेहरू विदेश गए भन्ने समाचार पढ्न पाउँछौँ।
हजुर
यत्तिकै बसिरहने कि केही कला मार्फत केही नयाँ कुरा दिने भन्ने चिन्ताले हामीलाई सताइरह्यो। त्यसैको प्रतिफलस्वरूप यो युगको साँचो हामीले तयार पारेको हौँ। प्रोटागोनिस्ट भन्नुहुन्छ, एउटा सानो लाइन म पढ्न चाहन्छु। प्रोटागोनिस्टको एउटा डायलग छ, त्यो बुझ्यो भने युगको साँचो के रहेछ भन्ने बुझ्नलाई अलि प्रष्ट हुन्छ होला। इमान्दार मायालु युवा, जसलाई म नमुना उद्योगको सबै गोप्य सूत्र भन्न सकौँ। एउटा विद्यार्थी जसलाई म +2 सक्ने बित्तिकै विदेश पलायन हुनबाट रोक्न सकौँ यही देशमा। एउटा मजदुर जसलाई ऋण गरी गरी खाडीमा भासिनबाट बचाउन सकौँ। छात्रवृत्तिमा पढ्न विदेश गएर उतै बस्ने एउटा प्रोफेसरलाई फर्काउन सकौँ। यो लाइन हो युगको साँचोको। यही लाइनमा अडेर हामीले यो नाटक बनाउने कोसिस गरेका छौँ। किन पनि यसले बढी दर्शकको अपेक्षा गर्छ, अपिल गर्छ भने कान्तिपुर दैनिकमा एउटा सेड्युल, एउटा धेरै समय भएको छैन, मलाई लाग्छ आइतबार आउँछ त्यो सेकेन्ड पेजमा मेड इन नेपाल भन्ने एउटा कोलम सुरु गरिएको छ लेख्नलाई। यो नाटक हामी अनुवाद गर्दै गर्दाखेरि त्यो मैले फेला पारेँ, त्यो भर्खरै सुरु भयो जस्तो लाग्छ।
हजुर
हाम्रो यो नाटकको अभियान चाहिँ त्योसँग पनि सम्बन्धित छ।
हजुर हजुर
हजुर, भन्नाले अब हजुरले केही दिन अगाडि सामाजिक सञ्जालमा सेयर गरेको म एउटा क्याप्सन सहितको एउटा भिडियो सम्झिन्छु, जहाँ चाहिँ वरिष्ठ चिकित्सक भगवान कोइरालाले कतै स्पिच दिइरहनु भएको थियो।
तपाईँले सेयर गर्नुभएको थियो, यो चाहिँ युगको साँचोको मर्मसँग मिल्दोजुल्दो भन्ने आशयले लेख्नु भएको थियो होइन। उहाँले चाहिँ उहाँ आफै पनि अब देशभित्रै एउटा विशेष त मुटुरोग विशेषज्ञ भए पनि अहिले पछिल्लो समय बाल स्वास्थ्य क्षेत्रमा चाहिँ केही न केही गर्ने अठोटका साथ अघि बढ्नु भएको छ।
हजुर
देशभित्रै युवाले केही न केही योगदान पुर्याउनुपर्छ भन्ने अभियानका साथ जुट्नु भएको छ।
हजुर,
उहाँले दिने स्पिच, उहाँले चाल्ने कदम, उहाँले चाहिँ जिएको हरेक दैनिकीले त्यो नै एउटा भनौँ न त्यही मर्म बोकेर अघि बढिरहेको हामीलाई पनि आभास हुन्छ। अब युगको साँचो तपाईँले जति पनि भन्नुभयो अहिलेसम्म, भगवान कोइरालाले त्यो स्पिचमा बोलेको कुरा होइन र तपाईँले अहिले युगको साँचोलाई गरेको व्याख्यालाई अलिकति मर्ज गरेर हेर्दा, एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ युगको साँचोले यो भनौँ न फेरिँदो युग, बदलिँदो युग, यो नेपालको युग भनौँ न, वर्षौँदेखि नेपाली युवाले, नेपाली नागरिकहरूले भोग्दै आएको विभिन्न खालका नियति, देशभित्र भएका विभिन्न खालका परिवर्तन र परिवर्तनले पनि चाहिँ रोक्न नसकेको हाम्रै नियतिलाई केही न केही रोक्नतर्फ उन्मुख गराउने अथवा नेपालभित्रै केही गरौँ, नेपाललाई नै बनाऊँ, नेपालभित्रै रहेर बनाऊँ र नेपालभित्रै बसेर राष्ट्रप्रेममा लागौँ भन्ने खालको केही आशय दिन्छ भन्ने आकलन गर्न सकिन्छ युगको साँचोले।
हो, ठ्याक्कै त्यही हो। हजुर, धन्यवाद, तपाईँले त्यो प्रसङ्ग जोडिदिनु भयो, साह्रै खुसी लाग्यो। ठ्याक्कै त्यही नै हो हामीले भन्न खोजेको। मेड इन नेपाल जुन कान्तिपुरको त्यो कोलोन छ आउने, त्यो र भगवान कोइरालाले भन्न खोज्नु भएको कुरा र यो नाटकको आशय एउटै छ। भलै अब भनौँ न अहिले हामीले विदेश जाने युवाहरूलाई फर्किआऊ, आइहाल, यहीँ केही गर्नुपर्छ भनेर भन्न उपयुक्त हुँदैन। म अहिले नै फर्किहाल्नुपर्छ उहाँहरू भन्ने लाग्दैन। तर कुनै दशक भनौँ न, एक दशक बस्नुहुन्छ, दुई दशक बस्नुहुन्छ, दक्ष हुनुहुन्छ, अनुभव बटुल्नुहुन्छ, तर त्यसपछि फर्किने ठाउँ कहाँ हो त? यही हो, आफ्नै ठाउँ हो, यहीँ फर्किनुहुन्छ पक्का पनि। दुई दशकपछि, तिन दशकपछि उहाँहरू फर्किने ठाउँ यही हो। तर फर्किने जग चाहिँ के हो त? यहाँ आएर फर्किने गर्ने के त? काहीँ नै कतै न कतै केही न केही त लगानी गर्ने ठाउँ या आफू आफ्नो दक्षतालाई इन्भेस्ट गर्ने ठाउँ त हुनु पर्यो। हो, त्यसको लागि उद्योग धन्दाहरू प्रमुख हो भन्ने निर्णयमा हामी पुग्यौँ। यहाँनिर ठाउँ ठाउँमा भनौँ न, हामी यसैको सिलसिलामा हेटौँडा कपडा उद्योग भ्रमण गर्न गएका थियौँ, हेटौँडा औद्योगिक क्षेत्रभित्र भ्रमण गऱ्यौँ। त्यहाँ राम्रो छ, धेरै सम्भावनाहरू छ। जस्तो कि नकारात्मक कुराहरू जति छन् त्योभन्दा बढी सकारात्मक कुराहरू छन्। मिडियामा आउनुपर्ने जति सकारात्मक कुराहरू आइरहेका छैनन्। यसै सिलसिलामा हामी लगभग यहाँ भएका साना ठुला व्यवसायीहरू, उद्यमीहरू धेरैसँग भेट्यौँ। उहाँहरूले गरिराख्नु भएको छ। भनौँ न, जस्तो कि 10% 5% उद्यमीहरू घाटामा जानुभयो होला या व्यवसाय पलायन भयो होला, तर त्यसैलाई आधार मानेर खत्तम भयो, केही पनि भएन भन्ने वातावरण नआएदेखि हुन्थ्यो भन्ने लाग्छ। हो, त्यो उद्योग धन्दा हुनैपर्छ भन्ने हिसाबले यो नाटक रचना गरियो।
हजुर
त्यसपछि अनि अब बाहिर बसेका जनशक्तिहरूलाई या स्किल म्यान पावरहरूलाई फिर्ता ल्याउने एउटा माध्यम, एउटा उपायको रूपमा चाहिँ हामीले अहिले उद्योग धन्दा सुरु गऱ्यौँ भने भनौँ न, हरेक प्रदेशमा प्रश्न छ, हरेक प्रदेशमा दुई चारवटा उद्योगहरू भयो भने धेरै मान्छे बाहिर जानै पर्दैन, जाँदै जाँदैनन्, किनभने यहीँ छ, यहीँ गर्ने छ, ठाउँ छ भनेपछि त जाने अवस्था नै आउँदैन। हो, यो यसको लागि चाहिँ सुरु गर्न साह्रै ढिला भइसकेको छ। जस्तो कि कान्तिपुरले हरेक पटक लेखिराखेकै छ, त्यहाँ आउला त गोर्खाली भन्ने शीर्षकमा लेखेको थियो, मेड इन नेपाल भनेर सक्सेस भएका अरू कथाहरू लेखिराखेको थियो। हो, त्यो एउटा राम्रो पहल हो र हामीले गर्ने कलाको तर्फबाट गर्न सक्ने त्यति हो। हामीले गएर कुनै उद्योग खोलिदिने होइन, त्यो हामीसँग लगानी पनि हुँदैन। हामीले यो चाहिँ चाहिन्छ है, हामीले यो बुझ्यौँ है, अब युगले यस्तो खोजिराखेको छ है, एग्रिकल्चर हामीलाई कृषि चाहिन्छ है, हामीलाई उद्योग चाहिन्छ है, यहाँ भएका उद्योगहरू कम्तीमा पलायन भएर नजाओस्। जस्तो कि त्यहाँ घुम्दाखेरि त्यो हेटौँडा कपडा उद्योगको त्यत्रो एरिया छ, सम्भावना छ, थोरै खर्चमा त्यो आउने सम्भावना छ, किनभने धेरै खर्च गर्नै पर्दैन।
हजुर
त्यस्ता कपडा उद्योग हरेक प्रदेशमा एक एकवटा भयो भने त कति सम्भावना हुन्छ हेर्नु न। त्योसँग जोडिएको धागो कारखाना छ, त्यो धागो कारखाना पनि यत्तिकै बन्द भएको छ, त्यो त धेरै एरियामा छ।
टङ्कजी, यो हजुर
हो, यो कुरा चाहिँ नाटकले बोल्न खोजेको
यो नाटकले युवाहरूका लागि सम्भावना वा अवसर देशमै पनि सिर्जना गर्न सकिन्छ र कसरी सिर्जना गर्न सकिएला भन्ने बारेमा केही कुरा भन्ला भन्ने त हामीले यति त बुझ्यौँ होइन। तर यो नाटकसँगै सम्बन्धित तपाईँहरूले एउटा पोस्टर पनि रिलिज गर्नुभएको छ जहाँ बालबालिकालाई पनि आऊ भनेर आह्वान गर्नुभएको छ, साना बच्चाहरूलाई पनि बोलाउनु भएको छ। यो नाटकबाट साना बालबालिकाले लिन सक्ने सन्देश के होलान्, के छन् जस्तो लाग्छ?
हो। अब हामी अलिकति नाट्य प्रस्तुतितिर, त्यो पोस्टरले चाहिँ नाट्य प्रस्तुतितिर सङ्केत गर्न खोजेको छ। जस्तो कि धेरै साथीहरूले मसँग प्रश्न गर्नुहुन्छ, सबै बालबालिका भनौँ न, हजुरबादेखि नाति पुस्तासम्म बसेर हेर्न सक्ने नाटक बन्छ कि बन्दैन, हजुरआमा नातिनीसँगै बसेर बुवा आमा चार पाँचजना बसेर हेर्ने नाटक बन्छ कि बन्दैन भन्ने प्रश्न गरिराख्नुहुन्थ्यो। हो, त्यो प्रश्नलाई एड्रेस गर्ने क्रममा हामी प्रोफेसनल कलाकारहरू भएर हजुरआमादेखि नातिनी पुस्तासम्मको कलाकार एउटै हलभित्र बसेर नाटक हेर्ने अवस्था सिर्जना होस् भनेर यो प्रस्तुति कल्पना गरिएको छ। मैले अगाडि नै भनिसकेँ होइन, यो बाल नाटक हो जसलाई चाहिँ बाल तथा युवा हामीले हाम्रो परिस्थिति अनुसार बनाउँदाखेरि यो complete Charlie and chocolate factory complete बाल नाटक भनिएको छ। अब हाम्रो परिस्थितिमा आउँदाखेरि यो बाल तथा युवा नाटक बनेको छ। युवाहरूलाई लक्षित गर्नुपर्छ भन्ने हिसाबले बाल तथा युवाहरूलाई लक्षित गरेका छौँ। बाल भनेका अब जस्तो कि सरल भाषा र म्युजिकल प्रस्तुति हुनाले साना साना भाइ बहिनीहरूले पनि यो बुझ्नुहुन्छ, किनभने उहाँले पनि यो म्यासेज अब अहिले हामीले जुनसुकै विद्यालयमा जाउँ होइन, निजी विद्यालयहरूको कुरा गर्दाखेरि आफूले पढाएका विद्यार्थीहरूले क्याम्ब्रिज युनिभर्सिटीमा स्कलरसिप पाए या क्याम्ब्रिज युनिभर्सिटी या हार्वर्डमा एडमिसन पाए भने मक्क पर्ने अवस्था छ। त्यो अवस्था मक्क पर्नुपर्ने अवस्था हो जस्तो लाग्दैन। हो, त्यो अवस्थालाई बुझ्नलाई, त्यो अवस्था आउनु नपरोस् भनेर बुझ्नलाई बालबालिकाहरूलाई अहिलेदेखि नै यस्ता किसिमका नाटकहरू, यस्ता किसिमका कला प्रदर्शनीहरूमा सामेल गराएर उहाँहरूलाई सचेत गराउनु आवश्यक छ। त्यही कारण उहाँले लिने सजिलै लिन सक्नुहुन्छ यसको सन्देश जस्तो लाग्छ। उद्योग धन्दा आवश्यक छ, हामीले आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सन्देश चाहिँ सानो लेभलको भनौँ न त 12-13 वर्षदेखिका बालबालिकाहरूले यो सन्देश नाटकबाट लिन सक्नुहुन्छ।
हजुर हजुर टङ्कजी, हामीसँग अब यो कन्भर्सेसनमा धेरै समय छैन, त्यही भएर थुप्रै जानकारीहरू हामीले लिनु त थियो, तर अहिलेलाई पनि अब तपाईँहरू यति मेहनतले यो नाटक तयार पार्दै हुनुहुन्छ भनेपछि हामी दर्शकहरूले ठ्याक्कै कहिलेदेखि हेर्न पाउनेछौँ, कहाँ हेर्न पाउनेछौँ, कति दिन कुर्नुपर्नेछ, कति लामो चला यो नाटक, त्यसबारेमा जानकारी दिइदिनुहोस् न।
हजुर, हामी लगभग अब मिति घोषणा गर्ने तर्खरमा छौँ। यो चाहिँ शिल्पी थिएटरमा मञ्चन हुँदैछ असार 19 गतेदेखि। यसको बेग्लै ढङ्ग छ, त्यो हामी पोस्टर मात्र सार्वजनिक गर्छौँ र यो नाटक 1.5 घन्टाको रहेको छ। शिल्पी थिएटरमा हामी असार 19 देखि हेर्न सक्छौँ।
वाह, र अब नाटकको एकदम सफलताको शुभकामना हामी दिन्छौँ नै र आशा गर्दछौँ जसरी तपाईँले भन्नुभयो अब नेपाली थिएटरहरू अलिकति बालमैत्री पनि होउन्, बालबालिकाहरू पनि थिएटरसम्म पुगुन्, त्यो पनि हामी आशा गर्दैछौँ।
एकदमै हो।
र अहिलेलाई युगको साँचोको बारेमा तपाईँसँग यति कुराकानी, थप कुराकानीहरू, थप प्रसङ्गहरूका साथमा हामी फेरि पछि तपाईँसँग जोडिनेछौँ। आजलाई भने हामीलाई समय उपलब्ध गराउनु भएको छ, त्यसका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Good morning Nepal team, Kantipur television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, मेरा श्रोताहरू, मेरो किताब पढ्ने पाठकहरू सबैलाई धेरै धेरै धन्यवाद। यो समय दिनुभयो, हेर्नुभयो। हजुर, नमस्ते।